नमस्ते, जय शम्भो, स्वागत छ यहाँहरूलाई। आज हामी आजको भिडियोमा एन्जाइटी नै सँग सम्बन्धित रहेर कुराकानी गर्छौँ, अलिक फरक तरिकाले। जस्तो एन्जाइटी र डिप्रेसन भएका व्यक्तिहरूलाई, अहिले धेरै एन्जाइटी डिप्रेसन भएका मान्छेहरूलाई ध्यान गर्नुहोस् भन्ने रिकमेन्डेसन आउँछ धेरैतिरबाट। पनि डक्टरले अब रिकमेन्ड लेटरमा लेखेर त दिन मिल्दैन होला, या त उहाँहरूले दिन पनि चाहनुहुन्न होला। अदरवाइज धेरै मान्छेहरूको रिकमेन्डेसन के छ भने ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गर्नुहोस्, ध्यान गरेर ठिक हुन्छ एन्जाइटी डिप्रेसन भन्ने एकदमै नर्मल सर्वसाधारणको जनजीवनमा पनि यही देखिन्छ कि एन्जाइटी डिप्रेसनको लागि ध्यान गर्नुपर्छ भन्ने सुन्छौँ हामी। एकदमै तपाईँ यदि एन्जाइटी डिप्रेसनबाट ग्रसित हुनुहुन्छ अथवा एन्जाइटी डिप्रेसनको छेउछाउमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण लाइफ चेन्जिङ हुनसक्छ। स्क्रोल नगरिकन हेर्नुहोला। अब एन्जाइटी डिप्रेसन भएका व्यक्तिले ध्यान गर्नुहुन्छ कि हुँदैन पहिलो कुरा, अनि ध्यान गरेर हामीलाई लाभ मिल्छ कि मिल्दैन दोस्रो कुरा। सबैभन्दा पहिला हामीले एन्जाइटी डिप्रेसन त हामीले बुझिसकेका छौँ। एन्जाइटी डिप्रेसनको बारेमा मैले धेरैवटा भिडियोहरू राखिसकेको छु, यदि यहाँहरूले हेर्नुभएको छैन भने फेरि पनि गएर हेर्न सक्नुहुन्छ एन्जाइटी के हो, डिप्रेसन के हो भनेर। एन्जाइटी र डिप्रेसन हुनु भनेकै मन एकदमै विचलित अवस्थामा रहनु हो। नेपाली भाषामा सजिलो भाषामा बुझ्ने हो भने मन एकदमै विचलित अवस्थामा छ, मन स्थिर रहन सकेको छैन, मन आफ्नो कन्ट्रोलमा रहन सकेको छैन, मन मोटिभेटेड छैन, अथवा हामी हाम्रो मनसँग ऱ्यापोर्टमा छैनौँ, कनेक्सनमा छैनौँ भन्ने बुझिन्छ। बुझ्ने नै त्यही हो। एन्जाइटी डिप्रेसन भनेकै यही हो, आफ्नो मनसँग आफ्नै कन्फ्लिक्ट चलिरहेको छ, आफूले आफूलाई विश्वास गर्न सक्ने अवस्था बनेको छैन अथवा अविश्वासको अवस्था बनेको छ, स्वयं आफूप्रति आत्मविश्वास घट्नु छ। यसलाई एन्जाइटी र डिप्रेसनको अवस्था भनिन्छ। भलै मान्छे अनुसार सिम्टम्स फरक फरक हुनसक्छ, धेरै खालका सिम्टम्सहरू यसले देखाउँछ हैन। अब यो एन्जाइटी डिप्रेसनको अवस्था हो भने अब ध्यानको अवस्था भनेको चाहिँ के हो त? ध्यान गर्ने भनेको चाहिँ के हो त भन्दा ध्यान भनेको त मानसिक अवस्थालाई एकदम रिल्याक्स तरिकाले आनन्दले राखेर आफूले चाहेको अवस्थामा मनलाई राख्नुलाई ध्यान गर्ने भन्ने हो, अथवा एउटा कुनै पनि एउटा सर्टेन विषयमा केन्द्रित रहेर बस्ने वा सोच्ने प्रक्रिया ध्यान हो। अब के एन्जाइटी भएको व्यक्तिले ध्यान गर्न सक्छ त? के डिप्रेसन भएको व्यक्ति उल्टै ध्यान गर्न सक्छ त? उसको आफ्नो मन आफ्नो कन्ट्रोलमा भएको छैन, कब्जामा भएको छैन, ऊ डिमोटिभेटेड छ, अप्ठ्यारोमा छ, एकैछिन स्थिर रहन सकेको छैन, चिडचिडावट भइरहेको छ, छटपटी भइरहेको छ, खटपटी भइरहेको छ। अब उल्टै त्यस्तो व्यक्तिले झन् ध्यान गर्न बस्यो भने त्यसले के गर्ला? उसलाई त ध्यानप्रति सदैव जीवनभर नकारात्मक खालको इम्प्रेसन जाने खालको कुरा आउँछ यदि एन्जाइटी र डिप्रेसन भएका व्यक्तिहरूले ध्यान गर्न बस्यो भने। तर विडम्बना के छ त भन्दाखेरि एन्जाइटी डिप्रेसनवाला मान्छेले विपश्यना ध्यान गर्न गएको पनि मैले देखेको छु। त त्यसले के गर्यो त भन्दा एउटा एन्जाइटी भएर गएको मान्छेलाई डिप्रेसनमा कन्भर्ट गरिदियो। किनभने अब त्यो छटपटावट भइरहेको मान्छे, अप्ठ्यारोमा परिरहेको मान्छेले त्यसरी त्यो मौन ध्यान गर्ने होइन। ध्यानका धेरै विधिहरू छन्, ध्यानका धेरै प्रक्रियाहरू छन् होइन। अब त्यो एन्जाइटी डिप्रेसन भएका मान्छेलाई म त ध्यान रिकमेन्ड गर्ने नै होइन। एन्जाइटी डिप्रेसन भएको मान्छेले ध्यान गर्ने नै होइन, ध्यानको विषयमा सोच्ने नै होइन। एन्जाइटी डिप्रेसन भएका व्यक्तिहरूले त योग गर्ने, प्राणायाम गर्ने, अब हिलिङ गर्ने, रेकी साधना गर्ने होइन, यो पो गर्ने हो त। अहिले एकदमै बजारमा मिसअन्डरस्ट्यान्डिङ, मिसकन्सेप्ट, यसलाई के भन्ने, अब इन्फर्मेसन के आइरहेको छ भने ध्यान गर्नुपर्छ एन्जाइटी ठिक हुन्छ। केयरफुल रहनु होला एकदमै। ध्यानले एन्जाइटी ठिक हुने होइन, ध्यानले डिप्रेसन पनि ठिक हुने होइन। उस्तै पऱ्यो भने ध्यान गलत तरिकाले गइदियो भने डिप्रेसन र एन्जाइटीको लेभल अझै बढ्दै जाने हुन्छ। त्यस हिसाबले गर्दाखेरि मान्छेहरूले ध्यान गर्छ भन्छन् होइन, अथवा योग ध्यान गर्नु भनेको हुन्छ, तर हामी ध्यानलाई मात्रै फोकस गरेर ध्यानको विधि त्यही पनि फेरि अनाधिकृत रूपमा हेर्नुहोस्, युट्युबबाट उठाउने, अब युट्युबमा कसले दियो, कुन ध्यानको विधि हो, त्यसले के चिजलाई जागृत गर्न खोजेको छ, के चिजलाई जगाउन खोजेको छ, के चिजलाई सन्तुलन गर्छ, के चिजलाई असन्तुलन गर्छ, त्यसको प्रोपर कोचिङ गाइडेन्स अथवा गुरु बिनाको ध्यान गर्नु भनेको चाहिँ एन्जाइटी डिप्रेसनको लागि झनै एन्जाइटी डिप्रेसन बढाउनु हो। त्यस हिसाबले अब फेरि तपाईँहरू भन्न सक्नुहुन्छ, ए त्यसो भए ध्यान गर्नु हुँदैन एन्जाइटी डिप्रेसन भएकोले। हो, ध्यान भनेर ध्यान प्रोपर चाहिँ गर्नु हुँदैन, तर के चाहिँ गर्ने त भन्दा योग।
आसन गर्ने, प्राणायाम गर्ने, प्राणायाम प्र्याक्टिस गर्ने, आसनको प्र्याक्टिस गर्ने, मुभमेन्ट गर्ने, एक्सर्साइज गर्ने, पसिना गर्ने, सूक्ष्म व्यायाम गर्ने, यो चाहिँ गर्नु मिल्यो। तर ध्यान भन्ने चिज चाहिँ भर्सक एन्जाइटी डिप्रेसन भएको मान्छेले यो गर्ने चिज होइन। यो एउटा कुरा। त अर्को कुरा पनि एन्जाइटीसँग रहेर गर्नुपर्ने कुरा के छ भनेदेखि धेरै जसो मान्छेहरूको जिज्ञासा के रहने गर्छ भन्दाखेरि अब यो कतिको सान्दर्भिक छ होइन। पहिला पहिला त मान्छेलाई एन्जाइटी हुँदैन थियो त, एन्जाइटीको दबाई हुन्थेन, अनि मानसिक रोगको हस्पिटल पनि हुन्थेन, साइकेट्रिक डक्टरहरू पनि हुन्थेनन् होइन। अहिले किन यत्रो एन्जाइटी आइरहेको छ? अहिले त तपाईँहरूलाई थाहै छ भने सबैलाई विदितै भएको कुरा हो। अधिकांश मान्छेहरू 40% प्लस मान्छेहरू एन्जाइटीको शिकार भइरहेका छन् होइन। डिप्रेसन धेरै भइरहेका छन्, त्योमध्ये केही डिप्रेसनमा छन्। अब धेरै डाटाहरू छ, तर अधिकांश मान्छेहरू एन्जाइटीको चाहिँ फन्दामा फसिरहेका छन्। यो किन भइरहेको छ, पहिला किन हुँदैन थियो? वास्तवमा भन्ने हो भने पहिला पनि थियो एन्जाइटी, पहिला पनि थियो डिप्रेसन, हुन्थ्यो, किन नहुनु, सधैँ हुन्थ्यो। यसको मतलब पहिला मान्छेहरू त्यत्तिकै काम गर्दा गर्दै मर्थे नि, 20औं 30औं वर्ष अगाडि, पहिला भन्नाले 20औं 30औं वर्ष अगाडि काम गर्दा गर्दै मान्छे फ्याट्ट मर्थे गाउँमा, केही भएको थिएन मान्छे मरो भन्थे, बान परेर मरो भन्ने चलन थियो हाम्रो गाउँतिर होइन। त्यो शब्दहरू अब यी भनेका एकदमै गाउँले शब्दहरू हुन्। त्यो भनेको वास्तवमा हार्ट एट्याक भएर मरेको मान्छे हो। हार्ट एट्याक त्यति बेला पनि थियो, नभएको होइन होइन, तर अहिले आएर डिटेक्ट भयो, त्यो छुट्टै कुरा हो। त्यति बेला पनि एन्जाइटी डिप्रेसन थियो। कतिपय मान्छेहरू सुसाइड गर्थे, झुन्डिएर धेरै मान्छेहरू मरेको मेरो आँखाले देखेको छु मैले। के भएर मरेका हुन् त? डिप्रेसन भयो, एन्जाइटी डिप्रेसन बढेर एक खालको अवस्था भयो तिनीहरू, अनि तिनीहरूले आफ्नो इमोसन कन्ट्रोल गर्न सकेन, तिनीहरूले सुसाइडको चाहिँ अप्सन रोजे। त्यति बेला पनि एन्जाइटी डिप्रेसन थियो। तर अहिले चाहिँ के भयो त भन्दाखेरि अब विगतको समयमा भन्दा अहिले आएर भौतिक प्रतिस्पर्धा भन्न मिल्छ, यसलाई भौतिक प्रतिस्पर्धा भन्न सक्नुहुन्छ। हामीहरू अब हेर्नुहोस् न, एउटाले कस्तो खालको कपडा लगाएको छ, अर्कोले त्यही खालको कपडा लगाउनु पर्यो। अर्कोले महँगो ब्रान्डको कपडा लगायो भने मलाई पनि महँगो ब्रान्डको कपडा चाहियो, उसले महँगो ब्रान्डको गाडी चल्यो मलाई पनि महँगो ब्रान्डको गाडी चाहियो होइन। अर्कोले चाहिँ नि अब महँगो मोबाइल बोकेर हिँडेको छ, आइफोन बोकेर हिँडेको छ, मलाई पनि आइफोन चाहियो। अब यो एकदमै प्रतिस्पर्धा बढेको भएको हुनाले हाम्रो आवश्यकताहरू बढेको, हुन त आवश्यकता होइन विलासिता हो, विलासिताका कुराहरू बढे अनि त्यसलाई परिपूर्ति गर्न खोज्दाखेरि हामीलाई प्रेसर कामको बढी आयो। त्यसलाई हामीले जब परिपूर्ति गर्न खोज्यौँ नि, हामीलाई कामको प्रेसर त बढी आयो, अर्निङ बढी गर्नुपर्ने भयो, बढी अर्निङ गर्नुपर्ने भएपछि कामको प्रेसर बढी भयो। अब सधैँ त सोचे जस्तो त अर्निङ पनि भएन होला। अनि के भयो त, यो प्रतिस्पर्धामा भाग लिन नसक्दाखेरि अथवा जित्न नसक्दाखेरि अथवा बराबर हुन नसक्दाखेरि मन खराब भएर आए। यहाँबाट धेरै जसो मान्छेहरूलाई फ्रस्ट्रेसन सुरु भएको छ, एन्जाइटी सुरु भएको छ। यसले डिप्रेसन कज, यसको कारणले मान्छेहरू डिप्रेसनमा गएका छन्। यो अनावश्यक भौतिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि पनि मान्छे एन्जाइटी डिप्रेसनमा बढी गएको देखिन्छ। यो पनि अर्को एउटा कुरा हो। त अर्को पनि प्रश्न जेनरली सामान्यतया हो नि त सबैलाई थाहा छ रै पनि मलाई आफूलाई एन्जाइटी भएको छ कि छैन मलाई कसरी थाहा पाउने? अहिले मैले भने धेरै मान्छेहरू एन्जाइटीको शिकार बनिराखेका छन्, 40% प्लस मान्छेहरूसँग एन्जाइटी छ मैले भने। अब त्यत्रो भन्दाखेरि त धेरै मान्छेलाई एन्जाइटी रहेछ नि त होइन। अब मसँग चाहिँ एन्जाइटी छ कि छैन कसरी थाहा पाउने भन्ने खालको कुरो पनि रहन्छ। जेनरली एन्जाइटी थाहा पाउन सजिलो छ। हेर्नुहोस्, नर्मल्ली अब हामीहरू नर्मल बिहेभियरभन्दा अलिक एबनर्मल टाइपको बिहेभियर गर्छौँ। जति खानुपर्ने हो त्योभन्दा अलिक बढी खान मन लाग्छ, अनावश्यक भोकहरू लागिरहन्छ, भोक त अनावश्यक लाग्छ अनि खान मन लाग्दैन। यो दुइटै एन्जाइटीको लक्षण। खान मन धेरै लाग्छ एन्जाइटी भयो, खान थोरै मन लाग्छ एन्जाइटी भयो, एबनर्मल बिहेभियर भयो नि त होइन। सुत्न टाइममा निन्द्रा लाग्दैन त्यो पनि एन्जाइटी भयो, एकदमै बढी सुत्न मन लाग्छ त्यो पनि एन्जाइटी भयो होइन। अब धेरै बोलेको बोलै गर्नु पनि एन्जाइटी हो, नचाहिने कुरामा बढी चासो राख्नु पनि एक खालको एन्जाइटी भयो होइन। सबै एन्जाइटीको त धेरैवटा प्याटर्न हुन्छ। यदि हामी नचाहिने कुरामा बढी चासो राख्न, हामीलाई चाहिने कुरा होइन त्यो, हामीलाई चाहिँदैन। कसैको एन्जाइटी के हुन्छ भने हरेक कुरा किनेर लगेर राख्ने घरमा, बुझ्नु नि, उसले नलाउने लुगा होस् अथवा कुनै पनि चिज होस् उसलाई मन पऱ्यो लगेर किनेर राख्ने, त्यो पनि एउटा एन्जाइटी हो, किनकि उसले युजै गर्दैन त्यो चिज होइन। एन्जाइटीका विभिन्न प्याटर्नहरू हुन्छन्। जेनरली एन्जाइटी भनेको यही हो, हामीले नर्मलभन्दा अलिकति एबनर्मल खालको बिहेभियर गर्न सुरु गऱ्यौँ कि जस्तो लाग्यो भने आफूले आफूलाई एन्जाइटीको प्याटर्न डिटेक्ट गर्ने हो। एन्जाइटीको प्याटर्न धेरैसँग हुन्छ, तर एन्जाइटी ट्रिटमेन्टको लागि मान्छे कतिखेर आउनुहुन्छ त भन्दाखेरि जब उहाँको एन्जाइटी डिप्रेसनको लेभलमा कन्भर्ट हुन्छ नि, अथवा नर्मल जुन दैनिकीमा असर पार्न थाल्छ, नेगेटिभ असर पार्न थाल्छ, तब मात्रै मान्छेहरू यसलाई उपचारको लागि गएको पाइन्छ। यो चाहिँ एन्जाइटी डिप्रेसनको लागि यति छोटो इन्फर्मेसन मैले यहाँहरूसँग राखेँ। आजको लागि यो भिडियोमा यति नै। फेरि नेक्स्ट टाइम हामी अब डिप्रेसनको विषयमा अनि अन्य यस्तै यस्तै विषयहरूमा फेरि पनि यहाँहरूसँग प्रस्तुत हुनेछौँ। यदि यहाँहरूलाई यो भिडियो सान्दर्भिक लाग्यो भने एक लाइक गरिदिनु होला, मन लाग्यो भने यसलाई रिपोस्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, जय शम्भु।